साथीहरू, welcome to Nishan Lama official YouTube च्यानलमा स्वागत छ साथीहरू है। फेरि ट्याक्सी भ्लग लिएर आइसकेको छ साथीहरू है। तपाईँहरूले कन्टिन्यू भ्लग चाहियो, डेली भ्लग चाहियो भन्ने भएको थियो है। अब भने जस्तो अलिक सजिलो छैन, सकेसम्म त ल्याउँछु होइन, के गर्नु सकिरहेको छैन है त। कोही कोही भिडियोलाई एकदम मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है त साथीहरू। यति भन्दै अब ड्युटी जाने बेला भयो है, ट्याक्क लगाएर अब 4 बजे गाडी आउँदैछ, गाडी आएपछि ट्याक्क ड्युटीमा गइहाल्नुपर्छ है त। के कस्तो हुन्छ साथीहरू, यसो जानकारी पनि दिउँला होइन, के के भइरहेछ कसो भइरहेछ आजभोलि है त साथीहरू। ल भिडियोलाई पुरा हेरिदिनु होला है त, ट्याक्क लगाएर। ल साथीहरू, गाडी ल्याइसकेँ है। अनि पम्पमा यसो अलिअलि पैसा चेन्ज गर्न पर्ने थियो, चेन्ज गरेर ल्याइसकेँ, हिँडिसकेँ कामतिर है त। ल साथीहरू, के कस्तो हुन्छ, चन्द्रगिरी जाँदैछु है त। ल के गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो नि त साथीहरू होइन त। ल चन्द्रगिरीबाटै मेरो आज फर्स्ट ट्रिप होला जस्तो छ, चन्द्रगिरी जाँदैछु। बेलुका 5 बज्न लागिसक्यो, कस्तो घाम चर्क्यो कि फेरि, लास्ट घाम चर्केको छ, कस्तो चटक्कै पोल्ने क्या, लास्ट पोलिरहेको छ क्या फेरि। आकाश चाहिँ खतरा देखाएको छ है, ओहो घाम पनि खतरा देखाएको छ, घामलाई पनि त फोकस गर्न सक्ने क्या। यो आइफोन कमाल चाहिँ यही हो क्या, यत्रो लाइटमा नि फोकस गर्न सकिरहेको छ कि, अरूले चाहिँ गाह्रै पर्छ क्या, केही देख्दैन नि होइन। ल साथीहरू, धेरै कुरा नगरिकन अगाडि बढौँ अब कामको बारेतिर है। ल दामी छ है मौसम चाहिँ, तर घाम अलिक चर्को लाग्यो, सर लाएर आउँदैछु। ल नयाँ दिन सुरु भइसकेको छ आज पनि है। पछाडि प्राइभेट गाडी आइसक्यो ओभरटेक हान्नलाई, अलि रफ्तार त हान्नु पऱ्यो मैले नि, फेरि हर्न बजाउँछन् हेप्छन्, फेरि अलिअलि त कुदाउनु पऱ्यो नि त केटा हो। वहीँ लाएर चन्द्रगिरी डाँडा पो खतरा देखाएको छ आमामा यार, क्लियर छ यार मौसम पनि। ल साथीहरू, चन्द्रगिरी आइपुगिसकेँ, अब यतैबाट टिप गर्छु, कता कता पुगिन्छ के के भइन्छ सक्दो भिडियो गर्छु है भ्याएसम्म। ल त्यसलाई जान दिउँ प्राइभेट गाडीलाई। ल जा जा जा, रफ्तार हान्दा छ, ढिलो भएर चन्द्रगिरी चढ्नलाई हतार भयो कि उता चितलाङ कुलेखानी जानलाई हतार भएको पनि थाहा भएन, त्यो उसैलाई थाहा होला। ल सब ट्याक्सी टिपेर आइसक्यो, ल मेरो पालो अब है त। ल साथीहरू, ल ट्याक्कै लोकेसनमा पुगेँ चन्द्रगिरी है त। ल शीतलमा बस्नु पर्ला, गर्मी हुन्छ के गर्ने। ल साथीहरू, अहिले चाहिँ म यता रातो पुलतिर आइपुगेँ है। चन्द्रगिरीबाट टिप लिएर आएको, ठ्याक्कै 1100को टिप आयो, एकैचोटि भाडा उठ्यो। अब यता कालो पुलतिर जाँदैछु, कालो पुलबाट टिप गर्नु पऱ्यो। म चाहिँ अहिले खोला खोलाको बाटो के कोरिडोरको बाटो सफा बाटो फिलिली आउँदैछु है। अब कता कता हुन्छ त्यता टिप गर्छु है त। एकदम लामो टिप गरेँ क्या, ठुलो पनि अलिक टाढा पनि, ठ्याक्कै भाडा नि उठ्यो है। ल साथीहरू, अब के कस्तो हुन्छ है, अब कता कता पुगिन्छ भ्याएसम्म भिडियो गर्छु। अहिले म ठ्याक्कै कालो पुल आइपुगेँ है त। ल फर्स्ट टिप 1100 कि अब सेकेन्ड टिप कति हुने थाहा छैन। ल है त, जामै जाम हुन्छ अफिस टाइममा, अब भिडियो गर्न भ्याउँदैन, झ्याउ झ्याउ जामै जाम, के गर्नु। ल है साथीहरू, ल अब ठिक गर्नु पऱ्यो, अब भिडियोलाई बन्द गर्नु पऱ्यो एकछिन है त। ल साथीहरू, अहिले चाहिँ म ठमेलतिर छु है। ठमेलबाट 400को टिप लागेको छ उता रानीवन है, रानीवन जाँदैछु है। यो चाहिँ तेस्रो टिपमा छु अहिले म। एउटा 1100, अर्को 400, फेरि अर्को 400 टिप लागेको छ रानीवनको। रानीवन जानेछु है त। एकदम भिडभाड छ, भिडियो लिन पाइरहेको छैन है। कहाँ पेलेर आउँछ नि यसले, त चालु छन्। म चाहिँ अहिले ठ्याक्कै ठमेल ज्याठाबाट टिप लागेको छ। अमृत मार्ग भनेको चाहिँ यो ज्याठा लाइनतिर पर्छ साथीहरू है, याद गर्नु होला। भोलि पर्सि लोकेसन अमृत मार्ग भनेको कहाँ हो भने थाहा भएन भने यसो याद हुन्छ होइन। अमृत मार्ग भन्छ यो ज्याठा लाइनलाई। म चाहिँ अहिले छाया सेन्टरबाट तलतिर झर्दैछु, 2 मिनट प्यासेन्जर भाटामा पुग्छु है त। ल एकदम भिडभाड छ, राति बेलुका बेलुका भयो, झ्याउ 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 के। ल साथीहरू, अब उतै रानीवनतिर भेटौँला है, रानीवन पुर्याएर फर्किने क्रममा। ल साथीहरू, अहिले म रानीवनमा आइसकेँ है, फर्किँदैछु। ठ्याक्कै माथि नै रहेछ क्या फेरि, ठ्याक्कै रानीवनको जङ्गलको फेदैमा पो रहेछ यार। राति अँध्यारो अँध्यारो भयो है, अँध्यारो अँध्यारो भिडियो आउनु थाल्यो। ल साथीहरू, अब यताबाट टिप पाउन अलिक गाह्रो गाह्रै छ, अब कता पुगेर टिप गर्ने चाहिँ थाहा हुँदैन है। सायद अब वनस्थलीसम्म खाली खाली जानुपर्ने होला। ल ल है साथीहरू, ल अँध्यारो अँध्यारो भयो है त।
रानीवनको बाटो सबै राम्रै छ भनौँ न, भित्री बाटो गल्लीहरू सब पिच छ है, दामी छ, दामी जङ्गल। रानीवनमै आइपुग्नु नि के गर्नु। दिउँसो भएको भए पछाडि भ्यू देखाइदिनु हुन्थ्यो, अब रात पऱ्यो, अब के देखाउने खै। सबैभन्दा बस्नलाई बेस्ट चाहिँ यतै छ है साथीहरू। ल पैसा कमाएर घर चाहिँ यो ठाउँमा किन्नुहोस्। हेर्नु न पछाडि यस्तो नेचुरल हावा खानु पाइन्छ नि, अक्सिजन, यस्तो जङ्गल छ नि, खतरा छ क्या खतरा, सफा सुग्घर है, चिटिक्क परेको रोड एकदम भिआइपी के। योभन्दा 10 वर्ष अगाडि म यो ठाउँमा हिँड्ने मान्छे हो क्या, यो ठाउँमा मान्छेको घरै थिएन क्या, सब खेतै खेत थियो क्या। अहिले यस्तो विकास भएको छ कि यो ठाउँ पुरै छोडिदिउँ क्या, आम्मा लोभै लाग्दो ठाउँ भएको छ क्या, यस्तो दामी छ कि भत्केको बाटो भन्ने नै छैन कि यता, भत्केको बाटो भन्ने नै छैन, सबै पिच छ, सलल लाएर घरहरू नयाँ नयाँ है, दामी छ। अरूभन्दा नि मलाई बेस्ट लाग्ने त यो के, हेर्नु पछाडि जङ्गल यस्तो नेचुरल हेर्नु, आम्मामामा यार यस्तो जङ्गल छ कि कत्रो जङ्गल छ, यस्तो अक्सिजन खान पाइन्छ नि। ल धेरै नबोलौँ अब है, काममा पनि ध्यान दिनु पऱ्यो। ल साथीहरू खाली खाली फर्किँदैछु है। ल है साथीहरू, ल अहिले चाहिँ म माछा पोखरीतिर है, ठ्याक्कै 9 बजी बेलुकाको यसो भोक लाग्यो, अब भात खाइदिनु पऱ्यो, मासु र भात बजाउनु पऱ्यो। त्यसपछि अब एकछिन ड्युटी गर्छु अनि घरतिर जान्छु, चाँडै जान्छु घर, जहिले टाढै जाने गरेछ है। म चाहिँ यता माछा पोखरीतिर हो कि खाना खाने, कार्की स्टाफ भोजनालय के छ नि यहाँ, कार्की स्टाफ भोजनालय रहेछ हो, यहीँ हो है खाना खाने चाहिँ मैले यही हो साथीहरू है त। ल गाडी राखेँ, अब खाजा बजाउने अनि काम गर्ने। ल राइट। ल है साथीहरू, मैले भात खाने होटल चाहिँ यो टक्क लाएर है, माछा पोखरी भ्यू यस्तो छ। ल है साथीहरू, अहिले रातको 11 बज्यो, म चाहिँ अहिले रुम जाँदैछु है। आजको भ्लग कस्तो लाग्यो, कति कति खिचियो, कहाँ कहाँ खिचियो नि बिर्सिसक्यो। काममा ध्यान भयो, काममा दौडे दौडे भिडियो धेरै लिन सकिनँ, त्यसको लागि माफी चाहन्छु है त साथीहरू। 11 बजिसक्यो, चाँडै घर गएर सुत्नुपर्छ, भोलि बिहान चाँडै उठेर जिममा जानुपर्छ, त्यही कारणले हो चाँडै चाँडै घर जान्छु। आजको कमाइ ठिक ठिकै भयो, त्यति राम्रो पनि होइन, साह्रै कम पनि होइन, ठिकै भयो साथीहरू है। अहिले म स्वयम्भूतिर पुगेँ, यता माछा पोखरीबाट खाना खाएँ अनि त्यसपछि बस्यो, टिप लागेन, अन्त हिँड्दै म घर हिँड्दै खाना खाएर स्वयम्भू छेउतिर पुग्यो। अब म्युजिक सुन्दै रफ्तारमा घर जानुपर्छ है त। ल है त, ल डेली भ्लग ल्याउन नसकेन, यसो बेला बेला ल्याउँला। यसो हजुरहरूको कमेन्ट आउनु पऱ्यो, नयाँ नयाँ कमेन्ट आउनु पऱ्यो है। यसो सल्लाह सुझाव के गर्नु पऱ्यो होइन, के को बारेमा भिडियो बनाउनु पऱ्यो, के कुरा चाहिँ भन्नु पऱ्यो, यसो कमेन्ट गर्नु होला साथीहरू है। अस्ति एउटा साथीले खै डेमा चलाउँदा ठिक कि नाइटमा चलाउँदा ठिक भने उस्तै उस्तै हो। डेमा चाहिँ अलिकति बढी खट्नु पनि पर्छ र अलि गाह्रो हुन्छ, जामसाम हुन्छ होइन। नाइटमा चाहिँ त्यही हो, कमायो भने अलि सजिलोसँग कमाउन सकिन्छ कि, अलि सजिलो हुन्छ कि डेमा भन्दा नाइटमा काम गरेर पैसा कमाउन। त्यही हो, ताल पऱ्यो भने डेमा भन्दा अलिक बढी कमाइन्छ कहिलेकाहीँ, त्यही हो, अरू केही होइन, खासै त्यस्तो फरक छैन। कमाउनेले डेमा पनि चलाउँछन् होइन, चलाएर कमाइरहेछन्, कहिले नाइटमा चलाएर पनि कमाइरहेछन् है, त्यही हो। ल ल साथीहरू, अब रात छिपिसक्यो है, घर जाँदैछु। ल आजको भ्लगलाई यतै इन्ड गरौँ होला, अब अर्को भ्लगमा भेटौँ ल है त। ल निन्द्रा पनि लागिसक्यो, के गर्ने। ल गुड नाइट सबैजनालाई। अब भिडियो आउँदा त भोलि बिहान हुन्छ है त। ल।